नमस्कार, म शोभाराम ओली। आज म अग्रज साहित्यकार तथा कवि कृसु क्षेत्रीज्यूको पसिनाको क्यानभासबाट कविता वाचन गर्न चाहन्छु र कविताको शीर्षक छ के रहेछ प्रेम, र कविता यसरी सुरु हुन्छ। उक्लनै नसकिने शिखर, तैरिनै नसकिने सागर, फैलनै नसकिने आकाश, छुन नसकिने बतास, निकै नहुने घाउ, कहिल्यै छुक नलाग्ने दाउ, बन्नै नसक्ने लय, रोक्नै नसक्ने समय, कहिल्यै नमेटिने प्यास, कहिले पुरा नहुने आश, मिलन नहुने दुई किनार, घाम छाया जोडिने विचार। सूरदासको गीत, मीराको सङ्गीत, मोनालिसाको चित्र, कृष्ण सुदामाको मित्र, भगीरथको साहस, सीता सती देवीको लास, जिससको क्रुसिफाई, रोमियो जुलियटको दुहाई, राधाको जीवन, लैला मजनुको बलिदान, देवकोटाको कविता, सोक्रेटिसको दार्शनिकता, बुद्धको ज्ञान, मुना मदनको धन, शाहजहाँले बनाएको ताजमहल, फरहादले बगाएको दुधको नदी। के रहेछ प्रेम आदिम कालदेखि नै? के रहेछ प्रेम आदिम कालदेखि नै? यही प्रश्नको उत्तरको खोजमा नशामा लट्ट छ महादेव। चार टाउको भइसक्यो ब्रह्माको, समुद्रमा एकान्तवास भएको छ विष्णुको, रावण आफ्नै भाइबाट धोका खाँदैछ, राम गएको छ वनवास, कुरूप भएकी छे शूर्पणखा, हाम फाल्नु परेको छ सती देवीले आगोमा र लीन हुनु परेको छ सीताले धरतीमा। यही खोजमा प्रमिथसले आगो चोर्यो, जिसस क्रसमा टाँगियो, सिद्धार्थ राजपाट त्यागेर बुद्ध बन्यो, सोक्रेटिसले विष पियो, भ्यालेन्टाइन मारियो, हिटलरले आत्महत्या गर्यो, बोनपार्ट पराजित भयो। अझै पनि अनुत्तरित नै छ यो धरतीको एकमात्र प्रश्न, साँच्चै के रहेछ प्रेम? फेरि म अर्को कविता वाचन गर्न चाहन्छु। अर्को कविता पनि छ प्रेम गीत 8, र कविता यसरी सुरु हुन्छ। जब तिमी बुढो भयो भन्छौ, जब तिमी बुढो भयो भन्छौ, मन कुडिन्छ, असाध्यै कुडिन्छ, कपाल पाकेको छ, गाला अलिकति चाउरी परेको छ, तर मन उत्तिकै रोमान्टिक छ, जवानी अझै बरकरार छ, उत्साह रोमानी उमेर जस्तै छ, उत्तेजना वैशालु बेल जस्तै छ। बुढो भएको होइन, पहिलाभन्दा फरक भएको छु, तिमी साथै भएको मन पराउँछु, तिम्रो यादमा हराउँछु, अलि कान कम सुन्छु, आँखा कमजोर भएको छ, जिब्रोको सहनशीलता पनि घटेको छ, तिम्रो आधारपनाको मिठो स्वाद बाक्लो जिब्रोको कारण फरक पर्न थालेको छ। कहिलेकाहीँ सुमसुम्याउन खोज्छु शिखर, कहिलेकाहीँ सुमसुम्याउन खोज्छु शिखर, चिसोले समात्ने पिर हुन्छ, हिउँले खाने डर हुन्छ, हत्केलामा नसा परैबाट देखिन्छ, बेला बेलामा औँला काँप्छन् जब सकिन्न बुढा भन्छौ तिमी, र पनि जहर जस्तो रहर पालेकै छु। धेरै बेर चढ्न सक्दिनँ उकालो, दम बढे जस्तो हुन्छ, स्वाँ स्वाँ गर्छु, थाक्छु, माथि नपुग्दै झरिहाल्छु ओह्रालो, म ओह्रालो झर्न थालेपछि बुढ्यौली नै लागेको भन्छौ कम्तीमा, बढ्न खोजिरहेको छु उकालो, त्यसैमा खोज्नु छ सन्तुष्टि। यो मेरो तिमी प्रतिको, तिमीले भन्ने गरेको बुढ्यौलीको प्रेम हो, अथाह प्रेम, अविचलित प्रेम र अतिरेक प्रेम। हस्त, धन्यवाद।